बाउआमासँग काज गराउने र उसलाई चाहिँ अस्पताल लगेर होल बडी चेकअप गराउने, उसको ट्रिटमेन्ट गर्ने र त्यहाँपछि तपाईँहरूको ठाउँमा कसले चाहिँ राख्ने कति कतिवटा उहाँहरूलाई चाहिँ जिम्मा त्यहाँनिर लाउने तपाईँहरू। र यो 3 महिना 4 महिना पछाडि ऊ जब ड्रगबाट अलिकति मुक्त हुन्छ त्यहाँपछि उहाँहरूलाई तालिम दिने। अहिले पालि मैले धेरै तालिमहरू ल्याएको छु, तपाईँहरूलाई पनि दिनेवाला छु। कसलाई चाहिँ कुन कुन तालिम चाहिन्छ होइन, कोहीलाई कुकिङ चाहियो, कोहीलाई वेटर चाहियो, कुन कुनको इच्छा छ, अब त्यो भाइहरूको इच्छा अनुसारको चाहिँ हामी तालिम पनि दिएर उहाँहरूलाई चाहिँ समाजमा आफै आत्मनिर्भर बनाउने चाहिँ मेरो उद्देश्य छ। यसमा चाहिँ प्रहरी पनि हुन्छ, नगर प्रहरी हुन्छ, डक्टर हुन्छ र उसको आमा बुवाको ठाउँमा हामी लैजान्छौँ। यसले चाहिँ के होला जस्तो लाग्छ मलाई भने हामीले त्यो मिसन, त्यो एउटा प्रोग्राम बनाएर हामी निस्क्यौँ भने चाहिँ उहाँहरू चाहिँ हाम्रो त सूचना त झिक्छौँ, त्यस्तो सूचना दिनलाई चाहिँ हामी पुरस्कार पनि दिन्छौँ भनौँ होला या के भनौँ। त्यहाँपछि यहाँबाट चाहिँ अर्को ठाउँमा चलाएको छैन, अर्को पालिकामा चलाउँदैन होला, अब त्यो पालिकातिर सर्न सक्छ। हामीले जतिलाई समात्यौँ समात्यौँ। र म के पनि भन्छु भने तपाईँको छोराछोरी बिग्रेको त आमा बाउलाई करिब करिब तिम्रो 80% थाहा हुन्छ कि यो ड्रगै नखाए पनि मादक पदार्थ खान्छ, केही न केही यो कुलतमा छ भन्ने त बुवा आमालाई थाहा छ। उहाँले सूचना हामीलाई दिनु नि हामी राख्ने, तपाईँहरूको हामी भन्छौँ, तपाईँहरूको लाग्ने बजेट हामीले मिलाएर गरौँला, त्यसमा यति नगरपालिकाले यति तपाईँहरूले भन्नुला। र उहाँले त्यो सूचना दिनुभयो भने त झन् बेटर भयो। आमा त बाउ आमाकै सूचना आधारमा उहाँलाई हामीले लिएर रिहाबमा राख्न सक्यो भने त आमा बाउकै स्वीकृति भयो होइन। हामीले लिएर जाने भने समात्नै सकेन भने हामी समात्ने हो, तपाईँहरूसँग साथ लिने हो। ल र नगर प्रहरीदेखि लिएर यिनीहरूलाई जुनै बेला पनि छाडा छोडेर तपाईँको अहिले नै ओभरडोज गरेर अहिले मर्न सक्ने सम्भावना छ त्यहाँ होइन, कुनै बेला पनि मर्छ तिनीहरू। यो ओभरडोज थाहा नै छैन कति डोज खानुपर्छ के छ, त्यो औषधि खानै नखाने औषधि खाँदैछ ड्रग। मैले कति ठाउँ भेटेँ, मैले एम्बुलेन्स गरेर पठाएको छु। अस्ति त्यो दसैँमा एकजना घोप्टेर बसिरहेको छ, मैले ऊ चाहिँ गरेन, पछि मैले पठाएँ, अब ड्रग खाने रहेछ अनि घर आएको थियो के। अब यसलाई चाहिँ त्यसरी नै जानुलाई चाहिँ मैले तपाईँहरूलाई एउटा अनुरोध गरेँ, किनकि तपाईँहरू पनि समाजमा एउटा सेवा गरेर बस्नु भएको छ होइन। र म चाहिँ एउटा सूचना झिक्छु उहाँको मार्फतबाट होइन, आज भोलि नै अहिले टाइप गर्न लाउँछु। उहाँले तपाईँको आमा बुवाले दाजुभाइले तपाईँको दाजुभाइ छोरा छोरी छिमेकी कोही छ भने र आमा बुवाले र दाजुभाइले चाहिँ मेरो छोरो चाहिँ या छोरी चाहिँ लागु औषध मादक पदार्थमा चाहिँ कुलतमा लागेको छ, यसको लागि चाहिँ अब आर्थिक कारणले उहाँले नलगाए हुनसक्छ, उसले धम्काएर नलगाए हुनसक्छ, के होला त्यो हाम्रो हातमा आयो। त्यहाँपछि उहाँले मलाई सूचना दिइसकेपछि एउटा हामी छुट्टै मोबाइल नम्बर राख्छौँ, तपाईँहरूलाई पनि दिन्छौँ। अनि हामी चाहिँ तपाईँहरूकोमा 3टा 4जना कति कति पठाउँछ त्यसकोमा चाहिँ म छुट्टै अब नगरपालिका गर्नुपर्ने ठाउँमा गर्छु, पछि तालिमहरूको कुराहरू गर्छु। एकचोटि यो सर्च गरौँ, यो तुरुन्तै यो आज र भोलि नै हामी सूचना झिक्छौँ होइन। कतिले चाहिँ हामीलाई दिँदो रहेछ हेर्नु त, बाबाले गोप्य हुन्छ तपाईँको, हामीलाई चाहिँ सूचना दिनु भनेर एउटा मोबाइल नम्बर एउटा एनसेलको आज लिएर आउँछु उसलाई। त्यो चाहिँ हाम्रो चाहिँ त्यो नामै त्यसको त्यही लागु औषध विरुद्धको कार्यक्रम भनेर राखौँला, त्यसलाई एउटा पेजै हुन्छ। अनि हामी सुरु गर्छौँ र सूचना दिनलाई सहयोगको कार्ड राखिदिन्छौँ भने चाहिँ हामी जसले दिइहाल्छ नि भने यसो पठाएको बाइकको 165 एउटा आयो मलाई, मैले 5000 दिन्छु भनेको त 5000 त के ड्याङ नै फोटो खिचेर पठाउँछ त्यो बढी बाइक।